गण्डकी प्रदेशको राजधानी पोखराको सम्पूर्ण सवारीलाई धान्नुपर्ने पोखरा बसपार्क आफै अतिक्रमणको चपेटामा छ। विक्रम सम्मत 2032 साल फागुन 18 गते पोखराको पृथ्वी चोक नजिक विभिन्न व्यक्तिका नाममा रहेको 205 रोपनी जग्गा अधिग्रहण गरी सुरुवात भएको पोखरा बसपार्क राजनैतिक दाउपेचको चपेटा खेपिरहेको छ। पृथ्वी राजमार्गको मापदण्ड कायम गरी जग्गाकटी गर्दा 187 रोपनी 10 आना 3 पैसा कायम भएको थियो। तत्कालीन अञ्चलाधीश शङ्करराज पाठकले कल्पना गरेको पोखराको भौतिक विकास गुरुयोजनामा इन्जिनियर पदमबहादुर छेत्रीले भौतिक विकास गुरुयोजनाको खाका तयार पारेका थिए। अन्तर्राष्ट्रिय विमानस्थल, पोखरा औद्योगिक क्षेत्र, पोखरा बसपार्क लगायत समेटिएको त्यो गुरुयोजना अनुरूप बस पार्कको गुरुयोजना बनेको थियो। तर अधिग्रहण गरेको 44 वर्ष हुँदा पनि बसपार्क बन्न सकेको छैन। बरु बस पार्कका नाममा रहेको जग्गा वर्षेनी घटिरहेको छ। 205 रोपनी क्षेत्रफल रहेको यस बस पार्कको जमिन टुक्रिँदै साँगुरिँदै अहिले 81 रोपनीमा सीमित छ। अधिग्रहण गरिएको जग्गाको मुआब्जाको सट्टा घडेरी दिने भन्दै पटक पटक मापदण्ड संशोधन भएको छ। 2043मा जग्गा धनीलाई प्रति 6 रोपनीको एक घडेरी दिने मापदण्ड 2060 सालमा 4 रोपनी बराबर दुईवटा घडेरी दिनेमा परिणत भयो। बसपार्क पूर्व चाइना पुलतर्फको 68 रोपनीमा सुकुम्बासीका नाममा कब्जा भयो भने टिकट काउन्टर, ट्राफिक कार्यालय आदिका नाममा कब्जामा छ।
125 रोपनी जग्गामा भएको जग्गामध्ये सबै जग्गामा बसपार्क निर्माण गर्ने भन्ने सैद्धान्तिक सहमति भएको थियो। बोर्डले सर्वसम्मत निर्णय पनि गरेको थियो र पोखरामा विशेष गरी काशीका सबै राजनीतिक पार्टीका प्रमुखहरूसँग पनि एउटा समझदारी बनेको थियो। तर त्यही बिचमा चाहिँ अस्थिरताको कारण भनौँ या सरकार परिवर्तनको कारणले हुन सकेन।
2064 सालमा अत्याधुनिक बसपार्क निर्माणका लागि उपसमिति गठन भई 125 रोपनीमा बसपार्क बनाउने सर्वपक्षीय निर्णय भयो। निर्णयपछि डिजाइनको काम तीव्र गतिमै हुँदै गर्दा सरकार परिवर्तन भयो। त्यसयता बस पार्कको काम बन्द जस्तै छ। बस पार्कमा पछि करिब 200 भन्दा बढी सुकुम्बासीका घर भटाउने विषयमा राजनीति भयो। दलहरूले तिनै सुकुम्बासीको भोट लिएर बस पार्कमा राजनीति गरिरहेका छन्। बस पार्कमा व्यापारिक कम्प्लेक्स बनेको छ। कम्प्लेक्स बनाउँदा न त नक्सा पास गरिएको छ, न त स्वीकृति नै लिएको छ। 340वटा सटरहरू निर्माण गरिरहँदा समेत सम्बन्धित निकाय मौन देखिएको छ।
खै जमिनै नभएको मान्छेलाई व्यवस्थित बसोबास बनाएर चाहिँ महानगरपालिकाले व्यवस्थापन गर्थे र कसैले भाडामा लाएको छ भने त्यसलाई चाहिँ निकालेर बाहिर चाहिँ हटाइदिने र त्यसो गरिसकेपछि यो आउने आर्थिक वर्षमा त्यसरी जग्गा खाली गरिसकेपछि बसपार्क बन्नेतिर जान्छ।
205 रोपनीबाट बस पार्कको जग्गा अहिले 81 रोपनी बचेको छ, तर बसपार्क नभएर खाल्डाखुल्टीमा परिणत भएको छ। अव्यवस्थित बस पार्कले सडक नै अस्तव्यस्त बनेको छ। यसले ट्राफिक व्यवस्थापन चुनौतीपूर्ण बनिरहेको छ।
हामीले सरकारवाला पक्षलाई बारम्बार यो बस पार्कलाई जे जति छ त्यसलाई व्यवस्थित गरौँ र यसलाई सुचारू गरौँ भनेर ट्राफिक प्रहरीको तर्फबाट पटक पटक हाम्रो मेयर साहबलाई पनि अनुरोध गरेको अवस्था हो।
पोखरा सिङ्गो गण्डकी प्रदेशको राजधानी हो भने पर्यटकीय सहर पनि। पोखरा महानगरपालिकाले महानगरलाई स्मार्ट सिटी बनाउने घोषणा गरेको छ, तर एउटा बस पार्क समेत स्मार्ट बन्ने लक्षण देखिएको छैन।
अतिक्रमण गरिएको 44 वर्षसम्म यो बसपार्क जस्ताको तस्तै छ। पोखरालाई स्मार्ट सिटी बनाउने भनिरहँदाखेरि 44 वर्षदेखि जस्ताको तस्तै रहेको यो पोखरा बसपार्कका बारेमा सोच्नु पर्दैन र अवश्य पनि सम्बन्धित निकायको ध्यान जान जरुरी छ। क्यामेरामा रमेश पोखरेलका साथ तुलसीराम सुवेदी, पोखरा।